नमस्ते, फार्माहिल च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी कार्डियोभास्कुलर सिस्टम अन्तर्गत हार्टको बारेमा हेर्नेछौँ। आज हामी हार्टको बेसिक इन्ट्रोडक्सन, स्ट्रक्चर, लेयर र ब्लड फ्लोको बारेमा हेर्नेछौँ। करिब 200 देखि 300 ग्रामको वेट हुने हार्ट थोरासिक क्याभिटीभित्र मिडियास्टाइनममा लोकेटेड हुन्छ। यसको करिब 2/3 भाग बडीको लेफ्टपट्टि रहेको हुन्छ। हार्टको लोअर रिजन एपेक्स हो र एपेक्स लेफ्ट साइडतिर पोइन्टेड हुन्छ। एपेक्सको अपोजिट अपवर्ड पोर्सनलाई भने बेस भनिन्छ र यो बेस राइट सोल्डरपट्टि फेस गरेर बसेको हुन्छ। हार्टलाई प्रोटेक्सन दिने काम र यसको पोजिसन मेन्टेन गर्ने काम पेरिकार्डियल स्याकले गर्छ। हार्टलाई सराउन्ड र प्रोटेक्ट गर्ने मेम्ब्रेनलाई पेरिकार्डियम भनिन्छ। पेरिकार्डियम स्याकले हार्टलाई मुभ गर्नको लागि र कन्ट्र्याक्सनको लागि पर्याप्त फ्रिडम दिने काम गर्छ। पेरिकार्डियमको दुईवटा लेयरहरू हुन्छन्, एक फाइब्रस पेरिकार्डियम र दुई serous pericardium. Serous pericardium further दुईवटा लेयरमा डिभाइडेड हुन्छ, parietal layer of serous pericardium र visceral layer of serous pericardium. यो भिसेरल र पराइटल लेयरको बीचमा एउटा स्पेस प्रेजेन्ट हुन्छ जसलाई हामीले पेरिकार्डियल स्पेस भनेर भन्दछौँ र यो पेरिकार्डियल स्पेसभित्र पेरिकार्डियल फ्लुइड प्रेजेन्ट भएर बसेको हुन्छ। Fibrous pericardium dense irregular connective टिस्युबाट बनेको हुन्छ र यसले हार्टलाई ओभर स्ट्रेचिङ हुनबाट जोगाउँछ र साथसाथै हार्टलाई मिडियास्टिनममा कन्फाइन्ड राख्नको लागि पनि सपोर्ट दिन्छ। सिरस पेरिकार्डियम भने थिन र बढी डेलिकेट हुन्छ र यसले हार्टमा डबल लेयर बनाउँछ। आउटर लेयरलाई पराइटल लेयर भनिन्छ र यो लेयर फाइब्रस पेरिकार्डियमसँग फ्युज भएको हुन्छ। त्यस्तै इनर लेयरलाई भिसेरल लेयर भनिन्छ र यो लेयरलाई हार्टको इपिकार्डियम लेयर भनेर पनि चिनिन्छ। भिसेरल लेयर भने हार्टको सर्फेसमा टाइटली एधेयर भएर बस्छ। पराइटल लेयर र भिसेरल लेयर बीचको स्पेसलाई पेरिकार्डियल स्पेस अथवा पेरिकार्डियल क्याभिटी भनेर भनिन्छ। यसमा 5 देखि 20 ml जति पेरिकार्डियल फ्लुइड प्रेजेन्ट हुन्छ जसले पेरिकार्डियल सर्फेसलाई लुब्रिकेट गराउँछ र फ्रिक्सन घटाउन मद्दत पुर्याउँछ। हार्ट वालमा तीनवटा लेयरहरू हुन्छन्, इपिकार्डियम, मायोकार्डियम, इन्डोकार्डियम। हार्टमा सबैभन्दा बाहिरको लेयर एपिकार्डियम हो र यसलाई सिरस पेरिकार्डियमको भिसेरल लेयर पनि भनिन्छ। बीचको मस्कुलर लेयरलाई मायोकार्डियम भनिन्छ र यसले हार्टको कन्ट्र्याक्टिलिटीमा सहयोग गर्दछ। सबैभन्दा भित्रको लेयर इन्डोकार्डियम हो र यसले हार्टको इनर च्याम्बर र भल्भहरूलाई लाइनिङ गराउँछ। हार्टको जेनेरल स्ट्रक्चर यहाँ डायग्राममा देखाइएको छ। हार्टको एउटा मेजर फङ्सन ब्लड पम्प गर्नु हो। हार्टलाई राइट र लेफ्ट पार्टमा डिभाइड गर्न सकिन्छ। हार्टमा टोटल चारवटा च्याम्बरहरू हुन्छन्, right atrium, right ventricle, left atrium र लेफ्ट भेन्ट्रिकल। त्यस्तै ब्लड फ्लो युनिडिरेक्सनल बनाउनको लागि चारवटा भल्भहरू रहन्छन्। ती हुन् ट्राइकस्पिड भल्भ, बाइकस्पिड अथवा मिट्रल भल्भ, पल्मोनरी भल्भ र आओर्टिक भल्भ। डिअक्सिजेनेटेड ब्लड लङ्ग्समा पुर्याउन सहयोग गर्ने भेसल्सहरू inferior vena cava, superior vena cava र पल्मोनरी आर्टरी हुन्। त्यस्तै प्युरिफाइड अक्सिजेनेटेड ब्लडको लागि पल्मोनरी भेन्स र आओर्टा हुन्। आओर्टालाई असेन्डिङ आओर्टा र आओर्टिक आर्चमा डिभाइड गर्न सकिन्छ। आओर्टिक आर्चमा तीनवटा मेजर आर्टरीहरू रहेका हुन्छन्, brachiocephalic artery, left common carotid artery र लेफ्ट सबक्लेभियन आर्टरी। हार्टमा माथिपट्टिका दुई च्याम्बरलाई एट्रिया भनिन्छ र तलका दुई च्याम्बरलाई भेन्ट्रिकल्स भनिन्छ। यसरी राइट र लेफ्टमा गरी चारवटा च्याम्बरहरू प्रेजेन्ट हुन्छन्। राइट एट्रियमले हाम्रो बडीको डिअक्सिजनेटेड ब्लड सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा हुँदै जम्मा गर्छ। राइट भेन्ट्रिकलले राइट एट्रियममा भएको ब्लड रिसिभ गर्छ र त्यसलाई पल्मोनरी आर्टरी हुँदै लङ्ग्समा पम्प गर्न मद्दत गर्छ। लेफ्ट एट्रियमले लङ्ग्सबाट अक्सिजनेटेड ब्लडलाई लेफ्ट र राइट पल्मोनरी भिन्स हुँदै कलेक्ट गर्छ। त्यस्तै लेफ्ट भेन्ट्रिकलले लेफ्ट एट्रियमबाट अक्सिजनेटेड ब्लड जम्मा गर्छ र त्यसलाई आओर्टाको मद्दतबाट सिस्टमिक सर्कुलेसनमा पम्प गर्न सहयोग गर्छ। हार्टमा दुईवटा एट्रियोभेन्ट्रिकुलर र दुईवटा सेमिलुनार गरी जम्मा चारवटा भल्भ हुन्छन्। यिनको मेन फङ्सन ब्लडको ब्याकफ्लो हुन नदिनु हो। एट्रियम र भेन्ट्रिकलको बीचमा हुने भएकोले यिनलाई एट्रियोभेन्ट्रिकुलर भल्भ भनिएको हो। राइट एट्रियोभेन्ट्रिकुलर भल्भलाई ट्राइकस्पिड भल्भ भनिन्छ भने लेफ्ट एट्रियोभेन्ट्रिकुलर भल्भलाई बाइकस्पिड अथवा मिट्रल भल्भ भनिन्छ। नर्मल केसमा यी भल्भहरूलाई कर्डी टेन्डिनीले एङ्कर गरेको हुन्छ र यसलाई थप प्यापिलरी मसल्सले सपोर्ट दिइरहेका हुन्छन्। त्यो सपोर्टले गर्दा भल्भको पोजिसन मेन्टेन हुन्छ। एट्रियोभेन्ट्रिकुलर भल्भहरू भेन्ट्रिकुलर कन्ट्र्याक्सनको सुरुवातमा क्लोज हुन्छन्, जसले गर्दा भेन्ट्रिकलबाट एट्रियममा ब्लड फर्किन पाउँदैन। यी भल्भहरू भेन्ट्रिकल्स रिल्याक्स हुँदा फेरि ओपन हुन्छन्। त्यस्तै दुई सेमिलुनार भल्भहरू पल्मोनरी भल्भ र आओर्टिक भल्भ हुन्। चन्द्रमाको आकार भएकोले यिनलाई सेमिलुनार भल्भ भनिएको हो। पल्मोनरी भल्भ राइट भेन्ट्रिकल र पल्मोनरी आर्टरीको बीचमा हुन्छ र आओर्टिक भल्भ लेफ्ट भेन्ट्रिकल र आओर्टाको बीचमा हुन्छ। यी भल्भहरूले भेन्ट्रिकुलर रिल्याक्सेसनको समयमा ब्लडलाई पहिलाको ठाउँमा फर्किन दिँदैनन्। यी भल्भ भेन्ट्रिकुलर कन्ट्र्याक्सनको बेलामा ओपन हुन्छन् भने भेन्ट्रिकल्स रिल्याक्स हुँदा क्लोज हुन्छन्। अब हामी ब्लड फ्लोको डिरेक्सनको बारेमा कुरा गर्दैछौँ। हाम्रो बडीमा भएको डिअक्सिजनेटेड ब्लड इन्फेरियर भेनाकाभा र सुपेरियर भेनाकाभा हुँदै राइट एट्रियममा जम्मा हुन्छन्। त्यसपछि भेन्ट्रिकुलर रिल्याक्सेसन र एट्रियल कन्ट्र्याक्सन हुँदा ट्राइकस्पिड भल्भ ओपन हुन्छ र इम्प्योर ब्लड राइट भेन्ट्रिकलमा पुग्छ। अब भने त्यो डिअक्सिजनेटेड ब्लडलाई लङ्ग्समा पठाउन पल्मोनरी भल्भ ओपन हुन्छ र भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुन्छ। यस अवधिमा ट्राइकस्पिड भल्भ क्लोज रहन्छ। यसरी डिअक्सिजनेटेड ब्लड प्युरिफिकेसनको लागि लङ्ग्समा पुग्छ। लङ्ग्समा पुगेर अक्सिजन कार्बन डाइअक्साइड एक्सचेन्ज हुन्छ र ब्लड अब अक्सिजनेटेड हुन्छ। यो अक्सिजनेटेड ब्लड पल्मोनरी भिन्स हुँदै लेफ्ट एट्रियममा जम्मा हुन्छन्। त्यसपछि भेन्ट्रिकुलर रिल्याक्स हुँदा बाइकस्पिड भल्भ ओपन हुन्छ र अक्सिजनेटेड ब्लड लेफ्ट भेन्ट्रिकलमा जम्मा हुन्छ। अब यो अक्सिजनेटेड ब्लड आओर्टामा पुग्नको लागि भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ र आओर्टिक भल्भ ओपन हुन्छ। यस अवधिमा बाइकस्पिड भल्भ क्लोज रहन्छ। एसेन्डिङ आओर्टा हुँदै आओर्टिक आर्चमा अक्सिजनेटेड ब्लड पुग्छ र फाइनल्ली सिस्टमिक सर्कुलेसनमा ब्लड एभाइलेबल हुन्छ। आजको भिडियोमा यति नै। भिडियोले सहयोग पुर्याएमा लाइक र सेयर गर्नुहोला। यस्तै अरू भिडियोको लागि सब्सक्राइब गर्नुहोला र साथै सुझावको लागि कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। धन्यवाद।